क्यासलेस हस्पिटलमा चाहिँ हामीले किन पैसा दिनुपर्ने, किनभने हामी त अलरेडी इन्सुरेन्सको पैसा दिइरहेका छौँ, इन्सुरेन्सको पैसा दिइरहेको छ, यसो किन दिनुपर्ने भन्दाखेरि चाहिँ उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो कि तपाईँहरू यस्तो प्रकारले यहाँनिर आएर यहाँ एडमिट गर्ने बेलामा भिखारी जस्तै एडमिट गर्नुहुन्छ तपाईँहरू। र यो चाहिँ एमएल धन्दनियाले भनेको हो, डिरेक्टर जो डक्टर एमएल धन्दनिया त्यहाँको जेनरल फिजिसियन छ, उहाँहरूले यस्तो भन्नुभयो। र त्यसको बादमा अहिले पैसा दिने बेलामा चाहिँ पैसा दिँदैन भनेर तँलाई म कुटुम, तुमको मैं मारु, तुमको मैं मारु भन्यो। अन्त मैले ठिकै छ हिर्काउनुहोस् बुढो हात।
कसले भने?
त्यही एमएल धन्दनिया जो डिरेक्टर छ, एमएल धन्दनिया, डक्टर एमएल धन्दनिया, उहाँहरूले हिर्काउनु हिर्काउनु तुझको मैं मारु, तुझको मैं मारुङ्गा मारुङ्गा भन्दाखेरि लु हिर्काउनुहोस् न त, लु हिर्काउनुहोस् भन्दाखेरि उहाँले मलाई छातीमा पक्रेर मेरो यहाँ हेर्नुहोस् यी यहाँनिरको यो बटनहरू डल्लै छैन, यहाँनिरको मेरो यहाँ हेडफोन थियो, हेडफोन छैन यहाँनिर। म सुमेन्द्र तामाङ। आज म स्वयं पनि यहाँ सिलगढीको एउटा हस्पिटलको इल बिहेभियर र यहाँनिरको जस्तो प्रकारको बिजनेस मोडलमा चलिन्छ यो हेल्थ केयर सिस्टम, यसको आज भुक्तभोगी भएका छु। आजको इन्सिडेन्ट हो नर्थ बेङ्गल न्युरो सेन्टर, जुन चाहिँ जहाँनिर चाहिँ मेरो ब्रदर इन ल त्यहाँनिर अहिले एडमिटेड छ। उसलाई एडमिट 15 तारिकमा एडमिट गरेको हो, 15 तारिक सेप्टेम्बरको दिन। र अहिलेसम्म पनि उसको यो राइट ह्यान्ड, यो राइट ब्रेनमा चाहिँ 70% ह्यामरेज भएको छ, हाइपरटेन्सनको पेसेन्ट हो। अनि उसलाई ट्रिट गर्दा, उसलाई एडमिट गर्दाखेरि राइट एमसिए टेरिटोरियल इन्फाक्ट भन्नुको मतलब यहाँ ओभरअल यो राइट ब्रेनको चाहिँ 70% चाहिँ ह्यामरेज भएर चाहिँ अहिले उसको लेफ्ट साइड चाहिँ चलेको छैन र ऊ आइसियुदेखि एचडियु हुँदै हुँदै अहिले जेनरलको 6 नम्बर बेडमा रहेको छ नर्थ बेङ्गल न्युरो सेन्टरको। र दूर यहाँनिर हाम्रो यो तपाईँको उसको यो पेसेन्ट समरी हो, हेर्नुहोस् यत्रो लामो समरी छ यो समरी। यत्रो समरी हुँदा हुँदा अहिले उसलाई थ्रोम्बोसिस पनि भएको छ। भन्नुको मतलब उसको लेफ्ट साइडको खुट्टामा चाहिँ भेन्सहरूमा क्लट भएको छ, थ्रम्बस्टहरू भएको छ र क्लट चाहिँ कुनै दिन पनि हार्टमा जान सक्छ र कुनै दिन पनि लङ्समा जान सक्छ। त्यही कारण चाहिँ अहिले चाहिँ उसको क्रिटिकल पिरियड भएको हुनाले चाहिँ हामी उसलाई जब एडमिट गरेको थियौँ, उसको चाहिँ तपाईँको Star Health and Allied Insurance Company Limited, यसको चाहिँ इन्सुरेन्स थियो उसको। यो इन्सुरेन्सको टोटल उयो चाहिँ क्लेम हुने चाहिँ तपाईँको 10 to 12 lakhs हो र अहिलेसम्म मोटामोटी अहिलेसम्मको त्यहाँनिरको बिल 6 लाख्सहरू भइसकेको छ र इन्सुरेन्स कम्पनीले अहिलेसम्म 2 लाख्सको पेमेन्ट गरिसकेको छ। र हामीलाई यस्तो हुँदै गर्दा पनि बारम्बार आज हामी यो 29th day हो, आज भोलि एक महिना पुग्छ, बारम्बार बारम्बार एउटा क्यासलेस ट्रिटमेन्ट न्युरो सेन्टर जुन चाहिँ छ नर्थ बेङ्गल न्युरो सेन्टर, त्यो त क्यासलेस ट्रिटमेन्ट भएको एउटा हस्पिटल हो। भन्नुको मतलब इन्सुरेन्स तिमीले गरेको छौ भने इन्सुरेन्सको एउटा चार्ट दिएको छ त्यहाँनिर, त्यो चार्ट पहिले म भन्छु तपाईँहरूलाई, लामो छ त्यो चार्टहरू। त्यो चार्टमा चाहिँ स्टार हेल्थ एन्ड अलाइड बिजनेसको जुन चाहिँ कम्पनी लिमिटेडको जुन चाहिँ पेसेन्टहरूले इन्सुरेन्स गरेको छ त्यहाँनिर चाहिँ क्यासलेस अथवा त्यहाँको ट्रिटमेन्ट चाहिँ क्यासलेस फ्री ट्रिटमेन्ट हुन्छ, एउटा सर्टन अमाउन्ट त्यहाँनिरको क्लेम हुन्छ, त्यसको बादमा त्यो क्यासलेस भन्नु मतलब हामी चाहिँ दिनु पर्दैन पैसा त्यहाँनिर हो। त्यही कारण यो टिपिए अथवा क्यासलेस ट्रिटमेन्ट बनाइएको हो इन्सुरेन्स अनुसार। तर आजको दिनमा के भइरहेको छ भन्दाखेरि बारम्बार एभ्री डे घरि 1 लाख देऊ, घरि 50,000 देऊ, घरि 1.5 लाख देऊ भनेर बारम्बार त्यहाँनिरको म्यानेजमेन्टले, त्यहाँनिरको डिरेक्टर स्पेसली एमएल धन्दनियाले बारम्बार भन्दाखेरि हामीले बारम्बार इन्सुरेन्सलाई पनि भेट्यौँ, अस्ति गएर ब्रान्च म्यानेजरलाई भेट्यौँ, त्यसपछि उहाँहरूले 2 लाखको पैसा पनि हालिदिनु भयो। र त्यसको बादमा जब आज पनि आयो, आज पनि उहाँहरूले फेरि 2 लाख दिनुपर्छ, 6 लाख भएको छ कति बिल, त्यसको 50% चाहिँ तिमीहरूले बनाउनुपर्छ भन्दाखेरि यो त क्यासलेस हस्पिटल हो, क्यासलेस हस्पिटलमा चाहिँ हामीले किन पैसा दिनुपर्ने, किनभने हामी त अलरेडी इन्सुरेन्सको पैसा दिइरहेका छौँ, इन्सुरेन्सको पैसा दिइरहेको छ, यसो किन दिनुपर्ने भन्दाखेरि चाहिँ उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो कि तपाईँहरू यस्तो प्रकारले यहाँनिर आएर यहाँ एडमिट गर्ने बेलामा भिखारी जस्तै एडमिट गर्नुहुन्छ तपाईँहरू। र यो चाहिँ एमएल धन्दनियाले भनेको हो, डिरेक्टर जो डक्टर एमएल धन्दनिया त्यहाँको जेनरल फिजिसियन छ, उहाँहरूले यस्तो भन्नुभयो। र त्यसको बादमा अहिले पैसा दिने बेलामा चाहिँ पैसा दिँदैन भनेर तँलाई म कुटुम, तुमको मैं मारु, तुमको मैं मारु भन्यो। अन्त मैले ठिकै छ हिर्काउनुहोस् बुढो हात।
कसले भने?
त्यही एमएल धन्दनिया जो डिरेक्टर छ, एमएल धन्दनिया, डक्टर एमएल धन्दनिया, उहाँहरूले हिर्काउनु हिर्काउनु तुझको मैं मारु, तुझको मैं मारुङ्गा मारुङ्गा भन्दाखेरि लु हिर्काउनुहोस् न त, लु हिर्काउनुहोस् भन्दाखेरि उहाँले मलाई छातीमा पक्रेर मेरो यहाँ हेर्नुहोस् यी यहाँनिरको यो बटनहरू डल्लै छैन यहाँनिरको, मेरो यहाँ हेडफोन थियो, हेडफोन छैन यहाँनिर। त्यहाँदेखिको अझै यहाँनिर गर्दाखेरि मेरो यहाँ यो मतलब हातले, बुढो हातले यहाँनिर उस गरेपछि मलाई फिजिकल असल्ट गरेको छ र भर्बली पनि असल्ट गरेको छ। यस्तो प्रकारले यस्तो भर्बल असल्ट, फिजिकल असल्ट जस्तो प्रकारको परिस्थिति बनिएको छ यहाँनिर।
यस्तो स्थितिमा चाहिँ अब इन्सुरेन्स र हस्पिटलको बिचको यदि यिनीहरूको मेलामेल छैन वा कुनै पनि समस्या छ भने त्यसको त पेसेन्ट पार्टीको त्यो त हुनु नहुनु पर्ने हो। पेसेन्ट पार्टीको टाउको दुखाइ होइन नि त, किन पेसेन्ट पार्टीले त इन्सुरेन्सले अलरेडी पैसा दिइरहेछ। इन्सुरेन्सले यहाँनिर अलायन्समा एउटा यिनीहरूले एउटा टिपिए अथवा क्यासलेस ट्रिटमेन्टको कुरा गरिरहेछ। त्यसो भए यिनीहरूले उहाँलाई समस्या छ भने त उहाँले त गएर त यो त इन्सुरेन्स कम्पनीलाई गएर भन्नु पर्यो, इन्सुरेन्सको ब्रान्च म्यानेजरलाई गएर भन्नु पर्यो। तर यहाँनिर चाहिँ बारम्बार बारम्बार पेसेन्ट पार्टीलाई भन्दाखेरि अझै लास्ट टाइम त झन् डिस्चार्ज गरिदिन्छु तिमीहरूको पेसेन्टलाई भनेर धम्की पनि दिएको।